Hi everyone, welcome to my YouTube channel. आज मैले हामी सबैलाई मनपर्ने खसीको मासुको रेसिपी लिएर आएकी छु। यसलाई चाहिँ मैले आज कुकरमा सिटी लगाएर बनाएको छु। यसरी बनाउन चाहिँ एकदमै सजिलो हुन्छ, साथै खाना पनि मिठो हुन्छ। घरमै पाउने सामानहरू सबै सिम्पल तरिकाबाट, सबै सजिलोसँग पाउने सामानबाट बनाउँदैछु मैले चाहिँ आज। यसरी बनाएको खसीको मासु चाहिँ एकदमै मिठो हुन्छ आज मैले बनाएको तरिकाबाट। यसलाई हामीले खाना रोटी चिउरासँग अथवा यतिकै सुप पिउँदा पनि हुन्छ, जेसँग पनि खान सकिन्छ। यसलाई बनाउनको लागि सुरुमा त मैले राम्रो राम्रो पिस 1 केजी जति खसीको मासुलाई लिएँ। यसलाई मैले राम्रोसँग पखालेर तयार बनाइसकेँ। त्यसै गरी मैले यसलाई राख्नको लागि प्याज पनि तयार पारेँ। स्मल साइजको 5-6 वटा जति प्याजलाई अब राम्रोसँग सफा गरेर मसिनो गरी काटेर तयार बनाउँछु म यसलाई। अब यसलाई पनि मैले मसिनो गरी सबैलाई काटेर तयार बनाइसकेको छु। अब मसलाको लागि मैले यसमा मसला जिरा, धनियाँ, लसुन, अदुवा र गरम मसलालाई अब यसको पेस्ट बनाउँछु म। यो सबैलाई तयार बनाएर पेस्ट बनाएँ मैले। अब यसको पेस्ट बनाइसकेपछि अब मैले कुकरमा पकाउने भएको कारण कुकरलाई अब ग्यासमा बसाल्छु म हिटमा। अब कुकर तातिसकेपछि म यसमा तेल राख्छु। तेल मैले 5-6 चम्चा जति राखेँ। त्यसपछि मैले तेल तातेपछि मेथीलाई फुराएँ आधी चम्चा जति। यदि जाडोको बेला छ भने चाहिँ एक एक चम्चा राख्दा हुन्छ। जाडोको बेलामा चाहिँ मेथी र ज्वानोले एकदमै राम्रो हुन्छ। मैले आधी चम्चा मेथी, आधी चम्चा ज्वानो राखेँ। यसलाई पनि फुराइसकेपछि मैले गरम मसलालाई फुराउँछु। अब मैले लङ, सुकमेल, स्टार अनिजलाई राखेर फ्राई गरिदिएँ। अब त्यसलाई राख्ने बित्तिकै मैले अघि काटेर तयार बनाएको प्याजलाई पनि राखिदिएँ। अब प्याजलाई चाहिँ राम्रोसँग रातो हुने गरेर भुट्नुपर्छ। 3-4 मिनट जति मैले राम्रोसँग प्याजलाई भुटेँ र प्याज हल्का रातो भइसकेपछि मैले यसमा अब मासुलाई राखिदिन्छु। प्याज यतिको भइसकेपछि चाहिँ अब मैले मासुलाई राखिदिएँ। 3 मिनट जति फ्राई गरेपछि प्याज हल्का रातो हुन्छ। अब मासुलाई पनि राखेर अब मासुलाई राम्रोसँग डाडुको सहायताले चलाइदिएँ मैले। अब सबै तेलमा लाग्ने गरेर राम्रोसँग सबै मासुलाई राखेर चलाइदिएँ। हामीले खसीको मासु पकाउँदा चाहिँ अलि चाम्रो हुने भएको कारण जहिले पनि छोपेर छोपी छोपी मिडियम हिटमा छोपी छोपी पकाउनुपर्छ। अलिक टाइम लाग्छ खसीको मासु पकाउनलाई चाहिँ। अब यसलाई मैले राम्रोसँग चलाइसकेपछि अब यसलाई म छोपेर पकाउँछु एकछिन मजाले 3-4 मिनट जति। हामीले अहिले सुरुमा पानी निस्किँदासम्म ग्यासको फ्लेम हाई गरे पनि अहिले 4-5 मिनटपछि चाहिँ ग्यासको फ्लेम लो गर्नुपर्छ। अब मैले एकचोटि छोपेर पकाएपछि 1 चम्चा स्वाद अनुसार 1 चम्चा नुन राखेँ। त्यसै गरी मैले बेसारलाई राखेँ आधी चम्चा। अब यो दुइटैलाई राखेपछि राम्रोसँग मैले मिक्स गरिदिन्छु, सबैलाई चलाइदिन्छु राम्रोसँग। डाडुको सहायताले म राम्रोसँग चलाइदिएँ। अब यो राम्रोसँग सबै ठाउँमा लाग्ने गरेर चलाइसकेपछि चाहिँ यसलाई अब छोपेर पकाउनुपर्छ। अब चाहिँ मिडियम हिटमा छोपेर पकाउनुपर्छ। अब मैले यसलाई छोपेर पकाउँछु राम्रोसँग छोपेर। खसीको मासुलाई चाहिँ ग्यासको फ्लेम लो बनाएर यसरी नै चलाउँदै छोप्दै चलाउँदै छोप्दै गरेर पकाउनुपर्छ। हाई फ्लेम नगरिकन लो फ्लेममा यसरी नै। मैले 15 मिनट जति यसरी नै चलाउँदै छोप्दै चलाउँदै छोप्दै गरेर पकाएको छु लो फ्लेममा। अब चाहिँ हाम्रो मासु राम्रोसँग पाकिसकेको छ। त्यसपछि अघि मैले तयार बनाएको मसलालाई राखिदिएँ। मसला राखेपछि राम्रोसँग चलाउनुपर्छ। राम्रोसँग चलाएर फेरि यो मसला पाक्ने गरेर 3-4 मिनट जति लो हिटमा राम्रोसँग पकाउनुपर्छ। ग्यासको फ्लेम हाई गऱ्यो भने चाहिँ मसला सबै तल लागेर डढ्न सक्छ। त्यसै गरी मैले रेड चिल्ली पाउडर राख्ने मैले आधी चम्चा। अब यसलाई मसला र रेड चिल्ली पाउडर सबै ठाउँमा लाग्ने गरेर राम्रोसँग चलाएर अब यसलाई छोप्नुपर्छ, छोपेर पकाउनुपर्छ।
तल नलागोस् भनेर मैले राम्रोसँग चलाउँदै पकाएको छु। अब छोपेर मैले लो हिटमा 3-4 मिनट जति पकाउँछु। त्यसपछि हाम्रो मसला पनि राम्रोसँग पाक्छ। अब हाम्रो मसला पनि राम्रोसँग पाकिसकेको छ, भुटिसकेको छ। यसरी मसला पाकेन भने, भुटेन भने चाहिँ मसला गनाउँछ मासुमा, काँचो मसला गनाउँछ। त्यसरी मसला चाहिँ राम्रोसँग भुट्नुपर्छ। अब मसला पनि राम्रोसँग भुटेपछि मासु पनि राम्रोसँग भुटिसकेको छ। अब यसमा चाहिँ हामीले पानी राखिदिनुपर्छ। आफूलाई कति चाहिन्छ पानी त्यही अनुसार, कति झोल खान मन छ त्यही अनुसार राख्दा हुन्छ। आफूलाई ग्रेभी मात्रै मनपर्छ भने ग्रेभीको लागि थोरै राखिदिँदा हुन्छ पानी। मैले चाहिँ यसमा ग्रेभी अलि झोल बाक्लो होस् भनेर टमाटर पनि राख्दैछु। खसीको मासुमा टमाटर राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ। मैले चाहिँ दुईटा टमाटरलाई काटेर राखिदिएँ। अब टमाटर राखेपछि टमाटर गलोस् भनेर मैले 2 मिनट छोपेर पकाएँ। 2 मिनटपछि हाम्रो टमाटर पनि गलिसकेको छ। अब यसलाई राम्रोसँग चलाइदिन्छु म। अब टमाटर पनि पाकिसकेको छ, हाम्रो मासु पनि राम्रोसँग पाकिसकेको, भुटिसकेको छ। मासु राम्रोसँग लगभग भुटिसकेको छ, पाकिसकेको छ। यति भइसकेपछि चाहिँ अब मैले यसमा अब 2 कप पानी राखेँ। तपाईँहरूलाई चाहिँ कतिको पानी चाहिन्छ त्यही अनुसार राख्नुहोला। ग्रेभी मात्रै भने आधी कप मात्रै राख्नुहोला। म चाहिँ 2 कप राखेँ। म चाहिँ खानासँग झोल भात खानको लागि 2 कप राखेँ। अब 2 कप पानी राखेपछि अब यो उम्लेपछि मैले यसलाई सिटी लगाइदिन्छु। सिटी लाउँदाखेरि चाहिँ मासु पहिला पनि आधी पाकिसकेको हुन्छ। 4 सिटी जति हाई फ्लेममा लगाउँदा हुन्छ, अथवा लो फ्लेममा हो भने चाहिँ 2 सिटी लगायो भने राम्रोसँग मासु पाक्छ। खसीको मासु चाहिँ धेरै पाकेको पनि मिठो हुँदैन, अलिक खल्लो हुन्छ, त्यसैले ठिक्क पाकेको मिठो हुन्छ। मैले 4 सिटी लगाइदिएँ हाई फ्लेममा। त्यसपछि हाम्रो मासु तयार भइसकेको छ। एकदमै मिठो मासु तयार भइसकेको छ। यसलाई अब खाना चिउरासँग अथवा रोटीसँग जेसँग पनि खाँदा हुन्छ, अथवा यतिकै सुप पिउँदा पनि हुन्छ। यसले भनिन्छ खसी बोकाको मासुले चाहिँ हाम्रो चिसोहरू पनि जान्छ अनि एकदमै हेल्दी हुन्छ। यो प्रोटिनको भरपुर स्रोत हो खसीको मासु चाहिँ। तपाईँहरू पनि ठ्याक्कै यसरी बनाएर खसीको मासु खानुहोला। दसैँ आउँदैछ, दसैँमा पनि ठ्याक्कै यसरी बनाएर साथीभाइ परिवारसँग सेयर गरेर खानुहोला आउँदै गरेको दसैँमा। Thanks for watching.